यसको शिकारमा आएको है हामी गाउँ जाउँ बारीमा। हेलो साथीहरू, सेवा नमस्कार। सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्नु चाहिँ मिल्दैन, रुगा लागिरहेछ मलाई चाहिँ। अनि आज चाहिँ फेरि देख्न सक्नुहुन्छ ग्रिनरी हरियाली लामाटारमा आइपुगेछु। अनि यहाँनिर चाहिँ यस्तो छ, नानीले फर्सी रोपिसक्नु भएछ, यो फर्सी उम्रिसकेछ। यसरी सबैतिर उमारिसक्नु भएको छ है त। यहाँ चाहिँ फर्सी रहेछ। अनि यता लसुन छिपिन लागेछ सबै। पानी लाउनु न। अनि यहाँनिर चाहिँ यस्तरी लटरम्मै पाराले कागती फल्न आँटेको छ हो। फुल यस्तो राम्ररी फुलिरहेछ। फुल सुहाउँदोको फल्यो भने थाम्दैन अरे नानाले भन्नुभयो। यता काँक्रा रोपिसक्नु भएको रहेछ नानाले। अनि आलुबारी, आलु राम्ररी उम्रेछ त यहाँ त। पर त राम्रो उम्रेन, उम्रेको जतिले त राम्रै फलेको थियो रहेछ।
यहीँ चाहिँ अलिक माथि पातलो भएको छ, बिउै खराब थियो। यहाँ त्यता झर्को यता झर्को सुन्नियो
अनि हामी चाहिँ यहाँ प्याज निकाल्न आएको। यो प्याज चाहिँ राम्ररी दाना लागेन छ नि,
लागेन हौ। मौरी त गयो भने हरियो घाँस खानु पाएको भए नि त हुन्थ्यो नि।
अनि
अस्ति बेचेको भए हुने रहेछ, दाना लाउँछु भनेर राखेँ।
भएन रहेछ। त्यही भएर हामीले चाहिँ यो उखाली खाइहाल्नुको लागि यसको शिकारमा आएको है हामी, प्याजको शिकारमा। उखुली जान्छ त नि, किन? ए यस्तो छ साथीहरू। यहाँ खासमा आज चाहिँ डेनी नाना र भेना आउनु भएको थियो, त्यही भएर उहाँहरूलाई भेट्नुको लागि भेनाजु चाहिँ बाहिरदेखि आउनु भएको। अनि अब फर्किने बेला भइसकेछ, आइतबार फर्किहाल्नु हुने रहेछ। त्यही भएर भेटघाटमा यहाँ आउनु भएको रहेछ र म पनि यहीँ आएको। नानाकैमा सबैजना भेट भयौँ। अघि चाहिँ भिडियो खिच्नै त्यत्तिकै भएछ, टाउको हन्न नि भइरहेको थियो मलाई नि, रुगा लागेर सन्चो नभएर के पस्यो आँखामा चाहिँ फेरि। अनि त्यस्तो भएर भिडियो गफै गफमा भयो, अनि भिडियो खिच्नु पनि त्यत्तिकै भयो अघि चाहिँ। अनि यसो फेरि अलिकति भिडियो त खिच्नै पर्ला भन्ने जस्तो लाग्यो, त्यही भएर खिच्दैछु है त साथीहरू।
ओके।
यस्तो साथीहरू, प्याजको शिकार गरेर लाग्यो,
भाँडा भरियो।
यति टिपियो एकै छाकमा। यो चाहिँ मैले लगेर जाने हो। यस्तो छ लामाटारको हल्ली चल्ली रायोको बिउ यो चाहिँ। आइया
यसरी एक दुई बोट बनायो भने आफैलाई हुने रहेछ नि त, किनेर कहाँ कम्ती माग्नु पर्दैन।
10 ग्रामलाई अनि 50 रुपियाँ परिहाल्छ। लसुन पनि राम्ररी लागेछ है, लसुन चाहिँ दाना
अब सक्यो उता।
यतिको भएपछि त पानी हाल्नु पर्दैन नि। पर पनि यत्तिकै भइरहेछ पछुवा चाहिँ।
अब निकालिसक्यो।
आयो बाजे, अगुवा त निकालेर खाइसकेको।
ए कति छिटो।
अनि यत्रो सानो ड्याङ त थियो, अनि त्यही पनि मसिनो जति छिमाले भयो, मसिनो जति अगाडि सुकेको त्यो अगाडि निकालेर खाइलेको। त्यस्तो नि। गाउँ पनि रहेछ त, जौँ हो यो। कसरी चिन्नु गाउँ र जौँ?
जौँ हो कि बाक्लो काँडा मसिनो दाना हुन्छ। जौँ पातलो दाना ठुलो काँडा हुन्छ।
ए यो जौँ अरे है साथी हो, जौँ। गाउँ जाउँ बारीमा फेरि पन भेटौँ है चौतारीमा भन्थ्यो। गीत ए स्वर पनि गीत गाउने जस्तै भइरहेछ। बकुल्लाले यस्तरी फलिरहेको रहेछ त नि।
एक छाक यस्तो पकाइदिएँ।
सुटुटुटुटु।
तैँले पनि एक छाक लैजा अनि साइलीले पनि एक छाक।
यता चाहिँ यस्तो राम्रो लसुन छ। अब हामी चाहिँ बकुल्ला टिप्ने। यो चाहिँ खाजा है साथीहरू, लामाटार आएपछि खानुपर्ने खाजा भन्ने नै भइसक्यो यो चाहिँ। अस्ति पनि तितै खाएको, अहिले पनि नानाले पकाएर दिइहाल्नु भएको छ। खान आँटेको
कुखुरै सकियो।
यस्तो। यो चाहिँ तिते हो। अस्तितिरको भिडियो हेर्नु भएको छ भने थाहा छ यो कसरी पकाएको भन्ने कुरा।
कस्तो भयो होला है तर।
मिठो भयो होला नि हौ।
डेन नाना भेना हतार गरेर छिटै पुग्नुपर्ने भएर फर्किहाल्नु भयो। हेर्नुहोस् है नाना, म चाहिँ अहिलेसम्म बसिरहेको छु, खाइरहेको छु।
है दुईजनाको साइज जुरेको छ।
दामी।
टिमुराले चाहिँ लाँदैछ।
टिम्बुर खुर्सानी छुटिलो भएछ।
अघि ज्वाइँले खानुहुन्न होला, धेरै अपच हुन्छ होला भनेर थोरै लगाएको थिएँ, लागेन रहेछ कि अहिले।
नाना त्यहाँ हुनुहुन्छ।
अहिले चाहिँ म खाँदैछु।
अरे अनि हामी यता बसी गएर खाइरहेको छ। यस्तो। This is बकुल्ला। बकुल्ला भन्ने चरा मात्रै सुनेको, यो काठमाडौँमा आएर खानेकुराको तरकारीको नाम पनि हुँदो रहेछ भन्ने थाहा पाइयो। यहाँ प्याज छ साथीहरू, अनि यहाँनिर गिफ्ट छ। यो चाहिँ डेन नानाले, नाना भेनाले ल्याइदिनु भएको हो साडी। म खोलेर देखाउँछु है। यहाँनिर चक्लेट रबरहरू छ साथीहरू। अनि यो चाहिँ जामा रहेछ, कस्तो क्युट राम्रो नानीको लागि हेर्नुहोस्। अनि
जामा चाहिँ साह्रै राम्रो
जामा, अनि यो चाहिँ मेरो लागि साडी, भिनाजु आउनु भएको उपलक्ष्यमा साडीले गिफ्ट पाइहाल्यो। हेर्नुहोस् है साथीहरू। Thank you धेरै धेरै नाना भेनालाई यस भिडियो मार्फत पनि। यस्तो साथीहरू, अब चाहिँ तरकारी गिफ्ट बोकेर चाहिँ घर जानुपर्ने हुन्छ, ढिलो भइसक्यो, अब चाहिँ जाने।
The next day.
Happy Holi साथीहरू। मलाई चाहिँ रुगाखोकीले लास्टै गाह्रो बनाएको छ। अनि भर्खर उठेको, आज चाहिँ होलीको दिन छुट्टी भनेर बाउ छोरीकै छुट्टी छ, भान्जाको पनि छुट्टी छ, त्यही भएर आज चाहिँ खाना बनाउने, उठ्नु साथ आँखा मिच्दै खाना बनाउनु पर्दैन, त्यही भएर यहाँ छतमा निस्केर बसिरहेको छु। अनि हाम्रो कुखुराजीहरू यस्तो छ। हेलो हेलो, यता देखाऊ अनुहार। ओ गुड जब। यस्तो यस्तो छ। चारो दिन्छ भनेर मक्ख परिरह होला। चारो चाहिँ अहिले आपाले दिनुहुन्छ। अनि यहाँ पनि छ एउटा। अनि मसिनो चल्लाहरू चाहिँ ऊ त्यो कार्टुनभित्र छ, अहिले चाहिँ निकालेकै छैन। यहाँ निकाल्ने हो दिउँसो चाहिँ निकालेकै छैन। यस्तै छ साथीहरू। रुप्पी गयो उडेर। आजको मौसम चाहिँ यस्तो छ, धुम्म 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 धुम्म, लास्टै धुम्म छ। घाम आउँछ कि आउँदैन थाहा छैन। आज अलिअलि उज्यालो उज्यालो त हुँदैछ, थाहा छैन। चारो दिँदै हुनुहुन्छ आमाले। ससुरा काम गर्ने, बुहारी फोटो खिच्ने, यस्तो हुन्छ हाम्रो घरमा साथीहरू। यहाँ छतमा म बस्दा बस्दै नै घाम चाहिँ अलिअलि लाग्न थाल्यो है साथीहरू। ऊ त्यहाँ घाम देखिँदैछ, मधुरो चाहिँ उज्यालो उज्यालो हुँदैछ। कतिको घाम लाग्छ, अलिअलि त लाग्छ क्यार। यस्तो साथीहरू थियो नि त छोरी, माथि बसिरह्यौँ हामी चाहिँ। तल त उठी आएर उसले त यस्तो काम गरिरहेको रहेछ। त्यसले होइन नि त पानी बढार्ने त, कोपाले त्यही पनि अघि बढारिसक्नु भएको, यसले हो पानी बढार्ने त। हेर कुचो भिज्यो। ला ला
अनि मलाई उता जानु मानेन अनि कुत्ताले नै मार्यो मलाई।
हो र, यसले मानेन? ए यसले कोपाले बढारिसक्नु भएको नि त, त्यही भएर नमानेको के कुचोले, ए झाडुले।
मलाई यसले मानेन अनि मलाई यसले मात्रै हान्छ जहिले झाडुले नि मान्दैन।
लु भयो, लु भयो, अब गयो, पानी छैन, सिद्धो अब है। खोइ त ज्याकेट लाएर आएन रहेछौ त।
यो पानी के हो?
हजुर
यो पानी के?
अझै बढार्ने, अझै बढार्ने, सबै सुक्खै बनाउने त। लु लु लु, पछि सक्ने भएपछि त किन गर्थ्यो होला छोरीले, कि गर्ने हौ? पछि ठुलो भएपछि पनि गर्ने?
होइन होला, त्यस्तो नगर न, लुगामा उछुट्यो हेर सबै फोहोर पानी। ए कुचो भाँचिन्छ त्यसरी होइन, अघि जस्तो राम्ररी बढाएर नत्र राख। यहाँनिर चाहिँ साथीहरू मैले खुर्सानी रोप्न आँटेको कि, यहाँनिर तुलसी छ, तुलसी यो चाहिँ एउटा सानो गमलामा सारिदिन्छु। अनि यो दुईटामा चाहिँ खुर्सानी रोप्न आँटेको है त मैले। यहाँ चाहिँ मल छ, लामाटारदेखि किबुले आउँदाखेरि ल्याइदिनु भएको, यही मल हालेर चट्ट खुर्सानी रोप्नु पर्ने हुन्छ। यस्तो साथीहरू खुर्सानी रोपिसकियो एउटा यहाँ। यो चाहिँ पुरानो बोटलाई माटो फेरिदिएको हो, पोहोरको बिरुवा हो त्यो चाहिँ।
मेरो बिरुवा पनि भन्नु न, मेरो
अनि तुलसी यहाँ रोपिदिएँ सानोमा। हजुर
बिरुवा पनि भन्नु न।
रिचिमाको पनि बिरुवा छ। अनि यो चाहिँ अझै बाँकी खुर्सानीको बिरुवा हो, यो नानाकोदेखि ल्याएको अस्ति पानी हाल्नु जाँदा नानाले लैजाऊ भन्नुभएर। अनि यो खुर्सानीको पनि माटो फेरिदिएँ मैले यसरी। अनि एउटा यहाँ रोपेको छु, देख्न सक्नुहुन्छ साथीहरू यो बाटोमा। अनि अर्को बाटामा पनि रोपेको छु है त। यसरी खुर्सानी रोपिसकिसकियो। यहाँ छोरीले पनि बिरुवा रोपेर हैरान ध्वंसै छ। अनि
मेरो पनि हरियो खालको बिरुवा नि।
हरियै खालको बिरुवा हो तिम्रो पनि? ए
तपाईँको जस्तै मेरो पनि हरियो हो नि।
काम सघाएर छोरीले हैरान छ। यस्तो छ साथीहरू आजको काम। साथीहरू हामी चाहिँ होली खेल्न लामाटार जान आँटेको। अनि परदेखि नोबेलले बोलाएको बोलाएकै बोलाएको बोलाएकै गऱ्यो, सबैजना लिएर आउनु लिएर आउनु भनेर। अनि त्यही भएर चाहिँ हामी चाहिँ लामाटार हिँडेको। अब यसरी टोली छिटो आउनु पर्यो। डोली होइन टोली। यता एकजना छ स्मल पर्सन।
गाइस हामी चाहिँ लामाटार हिँड्दैछौँ। यहाँ लामाटार जाने टोली हो, काजल राई अनि देख्नुहुन्छ बाबै मामसिब्ली कोपा ऊ पर खै कहाँ टाढमा हिँडिरहनु पनि नमजा नै हुँदो रहेछ गर्मीको बेलामा। त्यहाँ तिनजना टोली छ, तिनजना अगाडि हिँड्दैछ, हामी चाहिँ गाडी भएकोमा जाँदैछौँ। अनि यस्तो छ सिनेरी गाइज, पुरै खेतको बाटो हिँडिरहेछौँ क्या हामी चाहिँ। यस्तो छ है, बच्चाहरू होली खेल्दै रहेछन्। गाडी पर्खिरहेको छौँ साझा होइन, आउँदैछ कुर्ने क्रममा। यस्तो छ हाम्रो कोप्पा। होली खेल्न जाने टिमहरूको अनुहार हेर्नुहोस् गाइज।
होली
उ यहाँ हुनुहुन्छ हाम्रो मेन मान्छे चाहिँ
कलर
रिचिमा राईको गन अरे है त्यो चाहिँ गाइज। खुसी भइरहेछ। यहाँनिर हाम्रो एकजना इन्ट्रोभर्ट मान्छे ऊ यहाँ हुनुहुन्छ।
होली मनाउनु जाने टोली है यो चाहिँ हाम्रो।
यस
साझा यातायातमा होइन, यता पनि छ एउटा होइन। अनि हुनुहुन्छ दुईजना चाहिँ बिन्दास बसिरहेछ काजल।
मलाई उठ्ने बित्तिकै रिङ्गटा छुट्छ है त।
बाउ छोरी आउँदै हुनुहुन्छ एक पल्को लाएर।
बच्चा हुनै ठिक रहेछ होली रमाइलो हुनुलाई त।
ऊ तिमीले सिकाएको गीत गाउँदै आउँदै रहेछ रिचिमा। हामी त लामाटार आइपुग्यो साथीहरू। म चाहिँ यहाँ बसिराखेको छु। हिजो पनि आएको, आज पनि आइपुग्यो म चाहिँ। अनि अरू सबैजना चाहिँ स्ट्रबेरी खाँदै टिप्दैछन् त्यहाँनिर। रिचिमा यहाँ ल्याउ त, यहाँ ल्याएर खोल्ने, त्यहाँ बाटोमा होइन, आऊ भित्र आऊ। सबै उसले चाहिँ चाउचाउ चटपटी खानुलाई ल्याएको भुजाहरू सबै खोल्दैछ उसले चाहिँ। यस्तो छ प्याज, प्याजबारी है यो चाहिँ साथीहरू, कस्तो राम्रो भएको छ। यस्तो छ माहौल। यस्तो साथीहरू, यहाँनिर स्ट्रबेरी
भयो।
खै तिम्रो गन?
अहिले टिपेको त्यहाँदेखि त्यही हो स्ट्रबेरी बारी चाहिँ। अनि कलर लिएर म चाहिँ रेडी भएको छु टिका लगाइदिनुको लागि। ल म टिका लगाइदिन्छु, भिडियो खिच न तिमी।
खै गन?
यस्तरी यस्तरी लाउनु आँटेको कि गाला थाहा भएन अर्को।
ए म
अर्को खोइ भाँडा।
फर्स्ट
ल बन्दुकै हरायो त माथि त।
ऊ त्यही ढुङ्गै थियो त, मतलब कसरी पो लगाएको थियो,
राम्रो खिच बहिनी।
खै मेरो आँखा कमजोर भएको। आची तिमीसँग पो छ। ल्याउ त
राम्रो भएन भने नरिसाउनु। ट्रायल हो कि यो चाहिँ,
कलर हाल्छु, ल्याउ न कलरसँग हाल्छु कि म पानी तिमीलाई दिन्छु ल।
ट्रायल होइन,
त्यही त म कलरसँग हाल्छु। आचो जाडो हुन्छ कि ल
यो
भाइ पानी
उनीहरूलाई नखेल्ने रे।
अनुशासन तरिकाले खोल्छु।
नफाल न।
अनुशासित हो है यो चाहिँ हाम्रो अनुशासित पाराले।
म लगाइदिउँ, मलाई लगाउनु चाहिँ नपाई।
के
किन तिमी लाउँदैनौ?
टिका लागेकोले भएर एकपट्टि मात्र ठिक छ।
मेरो मोबाइल लगाइदिनु।
ओके राम्रो लगाइदिउँ ल।
खोइ म टुटुकोमा लगाइदिन्छु। म पहिला टुटुकोमा लगाइदिन्छु नि, टुटु लगाइदिनु भन्दैछ क्या।
होइन के भएर यति कालो?
आमा नभई छोरीको पालो आउँछ।
मामसिप्रीको होली होली हाल्दा थपाइ हेर न, फोटो खिचिदेऊ न तलसम्म।
मलाई त कुन चाहिँको फ्ल्याग बनाए जस्तो फिल भयो।
Thank you. कस्तो भयो? लु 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 अर्को
सिधा सिधा होइन, अपोजिट छ।
हो र, सेम
होइन, एउटै हो।
ए
सेम हो,
ह्याप्पी होली,
गाला
मतलब देब्रे देब्रे गालामा लाउने अनि यस्तो गरेर गाला देखाएर फोटो खिच्नुपर्छ।
खुसी हुनु, सुखी हुनु,
रिचिमालाई त पुरै अनुहारै लाग्यो।
धेरै हाँस्नु।
ए त्यस्तो होइन हौ अर्को, यस्तो लगाइदिउ न भनेको।
You are not understanding Nepali language.
यता हेर लु, यता हेर त।
उल्टो भयो लेफ्टमा।
लु
सबै टिका चाहिँ भुइँमा खस्यो।
थोरै थोरै लैजाऊ न, थोरै बोकिदिनु भयो।
लु
होइन यो यसरी राख्नु।
मिक्स भइसक्यो, मिक्स नगर।
लु,
लु भयो भयो, येल्लो भइहाल्छ। रेड बिचमा लगाइदिनु
लाग्नै पर्छ त्यो।
ल्या
सबैले लाउनु पर्छ।
अहिले नखाउ न मामसिप्री, अहिले खोलिदिनु यो biscuit.
What is खोलिदेऊ न, भोक लाग्यो होला त्यसलाई त, भात मजाले खाएन।
छोरी
ए रेड रेड लगाइसक्यो के भएन त्यहाँ।
येल्लो
Thank you.
ए
फेरि एकचोटि
खोइ त यहीँ हुँदा पनि कस्तो नदेख्ने कि है।
ल म लगाइदिउँ न त चेतन साहबलाई चाहिँ। हाम्रो होली जेन्टल होली यस्तो।
डिसिप्लिन हो।
लु आउनु टिका लाउनु।
नोबेल उता पर आन्टीले।
खाएर माको
आउनु होली खेल्ने होइन।
ए अनि भाइ बहिनी को को थियो ल्याउनु नि त अनि।
भाइहरू नखेल्ने। सानो भाइ त जाडो काटेर मभन्दा अगाडि खेल्न छोडी गयो।
लु भयो।
अरू भाइहरूले एक एकवटा लोडा भेट्यो।
फोटो खिचौँ अनि अनुहार धोइहाल्नु न।
राम्रोमा जाडो हुँदैन,
कपडामा नलागोस्।
मलाई पो लगाइदिइसक्यो सबै यिनीहरूले।
त्यो मलाई देऊ न, मलाई
साह्रै ठुलो भयो।
येल्लो फेदमा कहाँ लगाइदिनु?
मलाई देऊ न, एकचोटि देऊ न।
बिचमा पो हुन आँट्यो त, फेदमा माथि माथि लगाइदिउँ क्या, गाला तलतिर छ।
फोन आयो कसको?
ल यस कसको
त्यहाँनिर त आमा कलर कलर कलर।
को अङ्कल बोलाएको?
सबै कलर खतम गरे।
सकि त हाल्छ यिनीहरूले के अनि।
के ह्याप्पी होली हो?
ल
ल्याऊ ल।
Happy Holi, happy Holi.
कत्रो कलर मिक्स हाने रहेछ।
चेतनलाई ल।
भयो।
हामीलाई चाहिँ होइन ल, तिमीहरू खेल्ने भएर पो हानिदिएको त।
यसभित्र कसरी लाउने हो? यो कसरी लाउने यसभित्र?
त्यसरी नै हो।
झिक्नु न।
आचु जाडै बनाइदियो म त, जोसै हरायो त जाडोले।
खै हाल्नु।
लाग्ला है तपाईँहरूलाई।
एकछिन एकछिन नखेल है, म अनुहार धोएर गइहाल्छु।
मेरो पकौडा यहाँ कलर लाग्यो भने तिमीहरूलाई म।
हाल्नु न, बुझेन न।
म नि अनुहार धुनु थियो।
त्यही भित्र घुसाउ न।
हेर्नुहोस् है साथीहरू, हाम्रो चटपटे बन्दैछ यहाँनिर, पानीपुरी पनि बन्दैछ। यो पानीपुरीको सुपको लागि मसला भिजाएको रे अर्कलले। पानीपुरीको किमा चाहिँ ऊ पर छ। यस्तो चटपटे is going to be ready.
साह्रै भोक लाग्यो।
भोक लाग्यो, बन्दैछ है।
सोचेँ मसला दिएर हुन्छ।
होली खेलियो साथीहरू, खाजा खाइयो, चटपटे खाइयो, पानीपुरी खाइयो, तिते खाइयो।
यस्तै राखे जस्तो लाग्यो।
के हो भ्यासलिन यहाँ छ।
तपाईँको पकेटमा सेपै देख्दै देखिनँ कि।
ए सरी सरी। अनि त्यसपछि अब फर्किन लागेको, किन चोर आँखाले हेरिराखेर गएको चाहिँ त? हेलो भन न, त्यस्तो हेलो फेरि। अनि जान लागेको, अब हामी चाहिँ घर फर्किन लागेको। आजको भिडियो चाहिँ यस्तै नै भयो साथीहरू। भिडियो के कस्तो भयो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।